देशको पूर्वी भूभागमा आएर झण्डै 2 साता रोकिएको मनसुन पश्चिमतर्फ अघि बढेको छ। जेठ 15 गते राति नै कोशी प्रदेशमा आइपुगेको मनसुन केही दिन वर्षा गराएपछि शिथिल बनेको थियो। एक हप्ताभन्दा लामो समय शिथिल बनेको र झण्डै 2 साता रोकिएको मनसुन हिजो बेलुकादेखि अघि बढेको हो। आज मनसुन कोशीको सबै भूभागमा विस्तार हुँदै मधेस र बागमती प्रदेश हुँदै गण्डकी प्रदेशको केही भूभागसँग पुगेको छ। मनसुन सक्रिय भएर अघि बढिरहेकाले केही दिनमै देशभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताएका छन्। उनले आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको बताएका छन्। काठमाडौँ उपत्यकासहित पूर्वी भूभागमा मनसुन र पश्चिमी भूभागमा पश्चिमी वायुको प्रभाव गराउने प्रणाली सक्रिय भएकाले आज देशका धेरै ठाउँमा वर्षा भएको छ। मनसुन र पश्चिमी वायु भेट भएर बनेको प्रणालीका कारण कतिपय ठाउँमा ठूलो पानी परेको मौसमविदले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको अनुगमन प्रणालीको तथ्याङ्क अनुसार पछिल्लो 3 घण्टामा बर्दियाको मनपुरमा झण्डै 60 मिलिमिटर वर्षा भएको छ। यसैगरी इलामको माईपोखरीमा गएको 6 घण्टामा 50 मिलिमिटरभन्दा धेरै पानी परेको छ। पछिल्लो 12 घण्टामा गण्डकी प्रदेशको हिमाली क्षेत्र, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही पहाडी तथा हिमाली क्षेत्र बाहेक धेरै ठाउँमा पानी परेको छ। बदली भएको मौसम सबैजसो ठाउँमा भएकाले विभागले अब देशभर बिस्तारै मनसुन सक्रिय हुने बताएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर बर्दियाको मनपुर आसपासका क्षेत्रमा बाढी आउन सक्ने भएको भन्दै सावधानी अपनाउन समेत मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। विशेषतः पानी नपर्दा यति बेला किसानहरू हैरान भएका थिए। धानको ब्याड राख्ने बेला समय भइसक्दा समेत पानी नपरेपछि किसानहरू अत्याधिक गर्मीबाट आजित भएका थिए। पछिल्लो केही दिनदेखि तराई लगायत देशका धेरै ठाउँमा उच्च तापक्रम बढेपछि जनजीवन कष्टकर बनेको थियो। आजदेखि बादल लाग्ने र केही ठाउँमा वर्षाको सम्भावना भएकाले गर्मीको राहत महसुस गरेको बताइएको छ। कोशी प्रदेशमा केही दिन अगाडि नै फैलिए पनि देशभर मनसुन सक्रिय हुन नसक्दा नागरिकहरू गर्मी झेल्न बाध्य भएका थिए। यसैबीच यस वर्ष विपदबाट 20 लाख नागरिक प्रभावित हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। मुलुकभर 4,50,000 घरधुरीका 20 लाख नागरिक प्रभावित हुने अनुमान गरिएको छ। मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखा तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले विषयवस्तुको विश्लेषण गरी तयार पारेको प्रस्तावित मनसुनी तयारी तथा राष्ट्रिय प्रतिकारी योजना 2082मा उक्त अनुमान गरिएको हो। प्रभावितहरूमध्ये 10% मानिसलाई उद्धार र राहत गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले आकलनसहित कार्ययोजना निर्माण गरिएको प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले बताएका छन्। हामीले अबको मनसुनमा 20 लाख नागरिक प्रभावित हुने आकलन गरेका छौँ। देशका सबै प्रदेशमा प्रभावित हुनेछ, त्यही अनुसारको तयारी गर्न क्षेत्रगत रूपमा जिम्मेवारी समेत तोकिएको छ, उनले भनेका छन्। मौज्दात सामग्री के छ, कति छ, आवश्यक कति पर्छ भन्ने विषयमा आकलन गरेर कार्ययोजना तयार भइरहेको छ। जेठ 14 गते गृहमन्त्रीको अध्यक्षतामा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिको बैठकले उक्त निर्णय गरेको बताइएको छ। यसपालि प्रस्तावित कार्ययोजना अनुसार हरेक एक एक महिनामा विपदको अवस्थाका विषयमा अनुगमन, मूल्याङ्कन तथा समीक्षा समेत गर्ने बताइएको छ। नेपालमा मनसुनी आकलन सार्वजनिक भइसकेको छ। मौसम पूर्वानुमान महाशाखाले सार्वजनिक गरेको आकलनमा वर्षा र अधिकतम न्यून तापक्रम बढी हुने देखिएको छ। सोही पूर्वानुमानका आधारमा प्राधिकरणले सबै सरोकारवाला निकाय तथा प्रतिनिधि र सङ्घ संस्थाहरूलाई सुझाव लिएर विपद प्रतिकारी राष्ट्रिय कार्ययोजना तयार गरेको छ। जल तथा मौसम विज्ञान विभागले कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभाग वर्षाबाट बढी प्रभावित हुने उल्लेख गरेको छ। जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिमा देशका धेरै ठाउँमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। अधिकतम तापक्रम र न्यूनतम तापक्रम समेत देशभर सरदरभन्दा बढी रहने सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद विभूति पोखरेलले यस वर्ष मनसुन ऋतुमा कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशका अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% रहेको बताएकी छन्। सुदूरपश्चिमको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग र बागमती, कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन समेत अपिल गरिएको छ, जहाँ 45देखि 55% सम्म वर्षा हुने बताइएको छ। यसैगरी मध्य प्रदेशको पूर्वी तथा दक्षिणी भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 45% र देशका बाँकी भूभागको मौसम सरदरभन्दा बढी वर्षा हुने सम्भावना 35देखि 55% 45% रहेको विभागले बताएको छ। यस वर्ष गर्मी पनि धेरै हुने र पानी पनि धेरै पर्ने भएकाले सतर्क रहन नागरिकहरूलाई अपिल समेत गरिएको छ। यस वर्ष 15 दिन अगाडि नै मनसुन भित्रिए पनि देशभर फैलिन भने नसक्दा जनजीवन प्रभावित भएको हो। काेशीबाट बिस्तारै मनसुन सक्रिय हुँदा अब सबै ठाउँमा मनसुन भित्रिने बताइएको छ। मनसुनी हावा सक्रिय हुँदा देशभरका अधिकांश ठाउँमा वर्षा समेत भएको छ। यसैबीच जल तथा मौसम पूर्वानुमान महाशाखाले मनसुनी हावा सक्रिय हुँदा यति बेला मुलुकको विभिन्न स्थानमा वर्षा सुरु भएको बताएको छ। देशको पश्चिमी र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभावका कारण धेरै ठाउँमा वर्षा गराउने प्रणाली विकसित भएको बताएको छ। महाशाखाका मौसमविद गोविन्द झाले मनसुनी हावा चलिरहेकाले बङ्गालको खाडीबाट हावा नेपाल आएको र वर्षा गराउने प्रणाली विकसित भई हाल मुलुकको विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षाको समेत सम्भावना भएको बताएका छन्। देशभर आंशिकदेखि साधारणतया बदलिरही कोशी प्रदेशको इलाम, बागमती प्रदेशको काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, नुवाकोट, काठमाडौँ, चितवन, लुम्बिनी प्रदेशको प्युठान, रोल्पा, कर्णाली प्रदेशको सुर्खेत आसपासमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा समेत भइरहेको छ। उनका अनुसार इलाम र बर्दियाका विभिन्न ठाउँमा ठूलो बानी परिरहेको बताइएको छ, जहाँ सतर्कता अपनाउन समेत मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।